सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित We are chosen, हामी छानिएको हौँ भन्ने कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै एउटा नयाँ विषय लिएर आएको छु। नयाँ विषयको शीर्षक आज रहनेछ, चेलापनको मूल्य नै धन सम्पत्ति हुनेछ। प्रिय मित्रहरू, जब तपाईँ र मैले बाइबल खण्डलाई हामी हेर्छौँ भने लुका 14 अध्यायको 25 देखि 35 मा त्यहाँ हामी पढ्न सक्छौँ र देख्न सक्छौँ। चेलापनको त्यो एउटा मूल्य चाहिँ धन सम्पत्तिमा कन्भर्ट हुनेछ। या जब तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई एउटा चेलाको रूपमा बोलाउनु भएको छ, जब तपाईँ र मेरो जीवन चाहिँ एउटा चेलापन भएर हाम्रो जीवन चाहिँ सम्पन्न गर्छौँ भने र ख्रीष्टको पछि लाग्छौँ भने आज त्यो चेलापन नै प्रिय मित्रहरू हाम्रो धन सम्पत्ति हुन सक्दछ। त्यसैले म आज उत्साह दिन चाहन्छु, आज तपाईँ र म परमेश्वरको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू हौँ। त्यसैले प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट चाहिँ आज संसारमा ती हराएका मानिसहरूलाई उहाँ खोज्न आउनुभयो र भेटाउनु भएको कुराहरू हामीले बाइबलमा भेट्दछौँ। उहाँले ती पापीहरूलाई खोज्नुभयो, हराएको व्यक्तिहरूलाई उहाँले खोज्नुभयो र भेट्नुभयो र उहाँ चाहिँ धेरै नै खुसी हुनुभएको कुराहरू हामीले बाइबल इतिहासमा पढ्न सक्छौँ। आज ती हराएको व्यक्तिहरूलाई खोज्नको निम्ति, ती पापमा डुबेका मानिसहरूलाई पापबाट छुटकाराको निम्ति आज परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो र उहाँले खोज्नुभयो। त्यसै सन्दर्भमा प्रिय मित्रहरू, आज तपाईँ र मैले पनि ती हराएका मानिसहरूलाई खोज्नु छ र भेट्टाउनु छ र परमेश्वरको घरमा ल्याउनु छ प्रिय मित्रहरू। र हर्ष आनन्द स्वर्गमा पनि परिवारले, आफ्नो मण्डली परिवारले र परमेश्वरले र स्वर्गदूतले पनि स्वर्गमा त्यो आनन्द मनाउने छन् जब ती हराएका मानिसहरूलाई हामीले भेट्दछौँ र ख्रीष्टमा एउटा पश्चातापी हृदय लिएर हामी ल्याउँदछौँ र ती व्यक्तिले जब पश्चाताप गर्दछ र प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर उसले पछ्याउँदछ, आज साँच्ची नै त्यो जस्तो एउटा आनन्दको कुरा र त्यो जस्तो एउटा खुसीको कुरा एउटा परिवारमा र मण्डलीमा साथसाथै परमेश्वर र स्वर्गदूतले पनि उहाँहरूले पनि एउटा आनन्द स्वर्गमा लिनुहुनेछ। त्यो खुसी चाहिँ सबैको परिवारमा हुनेछ। त्यसैले प्रिय मित्रहरू, आज तपाईँ र मेरो कार्य, तपाईँ र म चाहिँ ख्रीष्टको एउटा चेला भएको कारणले गर्दाखेरि हामीले त्यो काम चाहिँ गर्नु पर्दछ। जसरी नेपालमा हामीले हेर्छौँ भने आजभन्दा 30 देखि 40 वर्ष अगाडिको समयहरूमा जब प्रभुलाई पछ्याउने मानिसहरू उनीहरूको जीवनमा थुप्रै दुःख कष्ट सङ्कष्टको दिनहरू उहाँले भोग्नु भएको थियो। कहिले त जेलनेल, कहिले त समाजको विरोध, कहिले त परिवारको विरोध, अनि उहाँहरूले विभिन्न प्रकारको समस्याहरू भोगेका थिए। तर पनि प्रभु येशू ख्रीष्टलाई उहाँहरूले पछ्याउन छोड्नु भएन। अनि साँच्ची नै यहाँनिर येशूको पछि म हिँड्न लागे फर्कँदिन फर्कँदिन भन्ने जुन एउटा भजनकारले या भजन गाएका पनि छन्। जब तपाईँ र म चाहिँ जब येशूको चेला बन्न चाहन्छौँ र येशूको चेला भएको हामी विश्वास गर्छौँ र पछि लाग्छौँ भने प्रिय मित्रहरू, आज तपाईँ र म चाहिँ हाम्रो परिवारले, आफ्नो नाता गोताले र विभिन्न समाजले विरोध गरे तापनि र हामीले सबै कुरासँग धन सम्पत्तिसँग पनि हामी तुलना गर्दा हामी चाहिँ प्रभु येशू ख्रीष्टको एउटा चेला भएको कारणले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ प्रभु येशूलाई दिनुपर्दछ र हरेक कुरा हामीले त्याग्नलाई पनि हामी चाहिँ तयार हुनुपर्दछ। यदि तपाईँ र म चाहिँ आफ्नो परिवारलाई, आफ्नो धन सम्पत्तिलाई, आफ्नो सुख चैनलाई, नरनातालाई आज त्याग्न सक्दैनौँ भने आज तपाईँ र म चाहिँ ख्रीष्टको चेला बन्न सक्दैनौँ। त्यसैले प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, आज तपाईँ र मैले चाहिँ एउटा चेलापनको क्रममा अगाडि बढ्दै गर्दाखेरि हामीले चाहिँ ती हराएकाहरूलाई अनि भेट्टाउनु छ, ती मानिसहरूलाई ख्रीष्टमा ल्याउनु छ। त्यो एउटा हाम्रो मुख्य हाम्रो कार्यबाट चाहिँ परमेश्वरको महिमा हुनेछ र हामीमा त्यो कामहरू चाहिँ स्वर्गमा र पृथ्वीमा रहँदा पनि त्यो चाहिँ एउटा अमूल्य एउटा धन सम्पत्तिमा यो चाहिँ कन्भर्ट हुनेछ र यो चाहिँ हाम्रो एउटा एसेट हुनेछ। यो चाहिँ एउटा तपाईँ र मेरो निम्ति चाहिँ त्यो चेलापनको चाहिँ त्यो एउटा धन सम्पत्ति हुनेछ। प्रिय मित्रहरू, यसरी म आज हजुरहरूलाई उत्साह दिन चाहन्छु। जसरी प्रिय मित्रहरू, जब प्रभु येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ र हामी चेला बनेका हौँ भनेर विश्वास गर्छौँ भने हामी कहिले पनि विभिन्न जीवनमा आएका ती सतावटहरू, खेदोहरूले हामीलाई चुनौती दिँदा पनि हामी पछाडि फर्किने, ब्याकस्लाइड हुने त्यो चेला चाहिँ हामी बन्नु हुँदैन। तर आज मानिसहरू उनीहरूको जीवनमा केही दुःख, कष्ट, समस्याहरू पर्यो भन्दैमा र ती मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यागेर उनीहरू फेरि संसारकै कुरामा उनीहरू चाहिँ फर्केको कुराहरू हामी देख्दछौँ। र म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, जब एउटा व्यक्तिले जुन धरहरा बनाउँछ भने त्यो धरहरा बनाउँदै गर्दाखेरि त्यसको एस्टिमेट गरेको हुन्छ, कहिले भित्रमा सिद्धाउने र कति खर्च लाग्छ र कति मेन पावर लाग्छ भन्ने कुरा उसलाई ज्ञान हुनुपर्छ र त्यसले सुरु गर्दछ र अन्तमा त्यसलाई फिनिसिङ पनि गर्ने गर्दछ। त्यसै गरी प्रिय मित्रहरू, जसले एउटा घर बनाउँदै गर्दाखेरि जुन घरको बजेटहरू र कति तला घर बनाउने हो र कस्तो खालको कुन डिजाइनको घर बनाउने हो भन्ने कुरा चाहिँ त्यो मालिकलाई थाहा हुन्छ। त्यसै कारणले प्रिय मित्रहरू, आज हामीले पनि जब चेला बन्ने हाम्रो निर्णय हामीले गरिसक्यौँ भने आज फेरि हामी फर्किने चाहिँ होइन। हामीले जसरी ती धरहरा बनाउने मानिसले साँच्चै नै त्यसको एउटा कति मेन पावर र कति खर्च लाग्छ र कति समय लाग्छ भन्ने उसले बुझेको हुन्छ र पूर्ण रूपमा त्यो धरहरा चाहिँ कम्प्लिट गर्छ। त्यसै गरी आज तपाईँ र मैले पनि हाम्रो चेलापनमा, हाम्रो विश्वासी जीवनमा त्यो पुरा गर्नुपर्दछ। यदि तपाईँ र मैले पुरा गर्यौँ भने त्यसको के अर्थ भयो र? प्रिय मित्रहरू, आज सोच्नुपर्ने कुरा यही नै छ। आज म उत्साह दिन चाहन्छु, तपाईँ र म चाहिँ हाम्रो विश्वासी जीवन, हाम्रो विश्वासको यात्रा चाहिँ पुरा गर्न सक्यौँ भने, फर्क्यौँ भने र फेरि ब्याकस्लाइड भएर संसारकै कुरामा हामी गयौँ भने के अर्थ भयो र? प्रिय मित्रहरू, साँच्चै नै परमेश्वरको वचनले पनि यही कुरा सिकाउँदछ र म उत्साह दिन चाहन्छु, आज तपाईँ र म चाहिँ यो प्रकारको एउटा चेला हुनुपर्दछ कि जहिले हाम्रो यात्रा चाहिँ हामीले पुरा गर्नुपर्दछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।